राम, मैले दुर्गा आमाले भनेकोले तपाईलाई छोडेको हो।
ए त्यसो हो।
हाम्रो सुन्दर घर टुक्राउने तिमी हौ, तिमीलाई छोड्दिनौ हामी।
राम र कमलाई छुटाउने मुख्य पात्र तिमी रहेछौ। तिमी अब जेलमा सड्नेछौ।
नाइ सर, मलाई माफ गरिदिनु।
दर्शकबिन, कमलाको जीवनमा यसरी आयो वज्रपात। किन रामले डिभोर्स दिए त कमलालाई? दुर्गा आमाले कमला र राममाथि किन खेलिन् यस्तो घिनलाग्दो खेल? आज यसै विषयमा हामी बुहारी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। हाम्रो भिडियो सामग्री अत्यन्तै महत्त्वपूर्ण छ। आजको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन भने नभुल्नुहोला। दर्शकबिन नमस्कार। यहाँहरूको माझमा आज फेरि अलिकता फरक प्रस्तुति लिएर उपस्थित भइसकेको छु। आजको भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, बिचरी ती कमला यति बेला घरको न घाटको भएकी छिन्। आखिरमा दुर्गा आमाले रामसँग बदला लिनको लागि कमलासँग यति धेरै नाटक गरिन् कि कमला र रामको डिभोर्स गराएर रामसँग बदला लिनको लागि र कमलालाई बेघरबार बनाउनको लागि दुर्गा आमाले खेलेको यो नाटकको अन्त्य हुनुपर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई एउटा लाइक कमेन्ट गरेर सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। दर्शकबिन, हाम्रो यस च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा रहेको सब्सक्राइब बटनमा सब्सक्राइब गरेर अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हामीलाई सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। आखिरमा कमलाको कुनै पनि गल्ती नहुँदा नहुँदै पनि राम र कमलालाई बिछोड गराउनको लागि दुर्गा आमाले नयाँ चाल चालेकी थिइन्। दर्शकबिन, आखिरमा यो सब किन भइरहेको छ त? के रामसँग पहिलाको बदला लिनको लागि दुर्गा आमाले रचेको यो घिनलाग्दो खेललाई तपाईहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका विचारहरू कमेन्ट मार्फत जानकारी दिन पनि सक्नुहुनेछ। दर्शकबिन, दुर्गा आमाको कुरा सुन्नाले कमला यति बेला घरको न घाटको भएकी छिन्। यति बेला कमला बिचल्लीमा परेकी छिन्। यो विषयमा तपाईँहरूको धारणा के छ त? अब फेरि राम, कमला र मुना पहिलाको जस्तै मिल्नुपर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा राम, कमला र मुना लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, फेरि राम र कमलाको परिवारमा वज्रपात परेको छ। आज फेरि यसै विषयमा यहाँहरूलाई बुहारी सिरियलको रिभ्यू भिडियो मार्फत महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। दर्शकबिन, बुहारी परिवारमा किन यति धेरै वज्रपात परिरहेको छ त? विगतमा पनि यस्तै यस्तै भइरहेको थियो, आज फेरि सेम त्यस्तै घटना घटेको छ। दर्शकबिन, कसका आँखा लागे त? किन यस्तो भइरहेको छ त बुहारी सिरियलमा? आज यही महत्त्वपूर्ण घटनाक्रमलाई यहाँहरूको माझमा समेट्ने कोसिस गरेका छौँ। दर्शकबिन, राम र कमलालाई छुटाउने ठुलो प्रयत्न गर्दा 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 आज राम र कमलाको डिभोर्स गराएका छन्। यो सब अरू कसैले नभएर दुर्गा आमाले गराएकी हुन्। आखिर रामको परिवारमा किन यस्तो घिनलाग्दो खेल खेलिँदैछ त? राम र कमलालाई छुटाउने प्रयास धेरै पहिलादेखि नै भएको थियो, तर रामले आफ्नो सोच्दा सोच्दै दुर्गा आमाले रामलाई पराई बनाएर किन धोका दिइन् त? यसै सेरोफेरोमा रहेर आज बुहारी सिरियलको रिभ्यू मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। दर्शकबिन, गत एपिसोडमा के के भयो र आगामी एपिसोडमा के के हुँदैछ भन्ने बारेमा पनि आज हामी यहाँहरूलाई महत्त्वपूर्ण भिडियो सामग्री मार्फत महत्त्वपूर्ण खबर प्रदान गर्न गइरहेका छौँ। दर्शकबिन, रिभ्यू भिडियो मार्फत नेपाली समाजमा भए गरेका हरेक घटनाक्रमलाई समेटेर हुन सक्ने सम्भावनाका खोजी हामी गरिरहेका छौँ। आज यसै सेरोफेरोमा रहेर निकै नै महत्त्वपूर्ण घटनाक्रमलाई यहाँहरूको माझमा प्रस्ट्याउने कोसिस गरेका छौँ। दर्शकबिन, के साँच्चै नै राम र कमलाको बिछोड भएको हो त? यो विषयमा तपाईँहरूको धारणा के छ त? के अब राम र कमला सधैँको लागि छुट्टिएका हुन्? अब के हुन सक्छ त राम र कमलाको विकल्प? दर्शकबिन, दुर्गा आमाले राम र कमलामाथि किन खेलिन् त यति साह्रो घिनलाग्दो खेल? रामलाई सडाउने फसाउने षड्यन्त्र दुर्गा आमाले रचेकी हुन्। पहिलादेखि नै दुर्गा आमाले रामलाई मन पराउँदैनथिन्। त्यसपछि आफ्नी छोरी मुनालाई दिएर पनि रामलाई सकाउने खेल खेलेकी हुन्। तर अहिले आएर फेरि कमलालाई रामसँग डिभोर्स गराएर फेरि नयाँ रणनीति अपनाएकी छिन्, नयाँ रणनीति रचेकी छिन्। दर्शकबिन, कमलासँगको दुश्मनी के थियो त दुर्गा आमाको? कमलाको भविष्यमाथि किन खेलिन् दुर्गा आमाले यस्तो घिनलाग्दो खेल? आज यसै विषयमा रहेर पनि हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, राम र कमलाको जोडी छुटाउनलाई दुर्गा आमाले हर प्रयास पहिलादेखि नै गरेकी थिइन्। रामको कमजोरी भनेको कमला थिइन्। कमला हुन्जेल रामलाई कसैले छुन सक्ने अवस्था थिएन। कमलाले जुनसुकै रूप धारण गरेर पनि रामलाई साथ दिएर रामलाई हरेक युद्धमा सफल सकेकी थिइन्, तर आज त्यही कमलालाई चाहिँ रामको जीवनबाट खोसिएको छ र कमलाको जीवनबाट रामलाई खोसिएको छ। यो घटनाक्रमले अब के जनाउँदछ त? यसै सेरोफेरोमा रहेर पनि यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। दर्शकबिन, आखिरमा कमला किन दुर्गा आमाको मिठास बोलीमा फसिन् र रामसँग डिभोर्स गरिन् त? यो विषयले पनि चर्चा अनि परिचर्चा पाउने नै छ। अब राम र कमला मिल्न कति सम्भव होला त? दुर्गा आमाले राम र कमलालाई छुटाउनको लागि प्रहरीमा रामलाई लगेर थुनाइन्, रामलाई जेलसम्म पठाउन तयार भइन्। रामलाई र कमलालाई छुटाउनको लागि दुर्गा आमाले जे जे कमलालाई भन्दै गइन्, कमलाले पनि दुर्गा आमाको कुरा मान्दै गइन्। दर्शकबिन, एउटा बच्चा जन्माउने कुराबाट सुरु भएको राम र कमला मुना बीचको मनमुटावलाई दुर्गा आमाले रामलाई जेलको कालो कोठरीसम्म पुर्याउने कोसिस गरिन्। आखिरमा के भएको थियो त त्यस्तो घटना? यो सम्पूर्ण विस्तृत रूपमा यहाँहरूको माझमा सम्प्रेषण गर्न गइरहेका छौँ। दर्शकबिन, राम, कमला र मुना त्यति मिलेको जोडी थियो, तर कसका आँखा लागे त भन्दा मुनाकी आमा अर्थात् दुर्गा आमाले रामको परिवारमा किन यसरी डसिन् त? आखिरमा कमलाले पनि मुनाको आमा दुर्गा आमाको कुरा किन सुनिन्? दुर्गा आमाले रामको घर बिगार्नु हुँदैन, तिमी यहाँ हुन्जेल अब बच्चा जन्मिँदैन, बच्चा जन्माउँदैनन्, तर त्यसकारण मुना र रामको बच्चा जन्मियोस्, घर बनोस्, त्यसपछि तिम्रो जिन्दगीमा पनि सधैँभरि खुसी आउँछ भनेर एउटा अन्धविश्वास र अन्धकारमय जिन्दगीमा धकेलिदिन्। बिचरा कमला कति सोझी त। दुर्गा आमाले जे जे भन्यो त्यही त्यही गर्दै गइन्। आखिरमा दुर्गा आमाले कमला र रामको डिभोर्स गराएरै छाडिन्। अब डिभोर्स भइसकेपछि के कमला र रामको पुनर्मिलन होला त? तपाईहरूलाई के लाग्छ? आफ्ना मनमा लागेका कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। दर्शकबिन, साँच्चै अब राम, कमला र मुना मिलेर बस्ने दिन सिद्धिएकै हुन् त? यो विषयमा तपाईहरूको धारणा कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। अब राम फेरि समाजमा पहिलाको जस्तै हुन सक्छन्, यो विषयमा पनि यहाँहरूको माझमा महत्त्वपूर्ण घटना, खबर अपडेट यहाँहरूलाई सम्प्रेषण गर्ने नै छौँ। बिचरी कमला, कमलाको जिन्दगीमा सधैँभरि दुःख पीडा मात्रै देखियो। कहिले आफ्नै घर परिवारबाट हेपिन चेपिन, कहिले गाउँलेहरूबाट। दर्शकबिन, आखिरमा कमलाको के नै गल्ती थियो र कमलाले कहिले श्रुति सिर्जनाले घरबाटै निकाल्ने, ज्यान मार्ने धम्की दिने, कहिले भक्ते जस्ता नरपिचासले कमलाको जिन्दगीमा खेल्ने, कहिले दुःखै दुःख पीडै पीडाको भुमरीमा कमलालाई धकेल्ने र कमलालाई युज गरेर रामलाई सिद्ध्याउने धेरै घिनलाग्दा खेलहरू भएका हुन्। तर आखिरमा कमलाले के गरेकी थिइन् त्यस्तो र राम र कमलाको जोडी छुटाउने कोसिस गरियो, राम र कमलाको डिभोर्स गराइयो। आखिरमा राम र कमलाको के गल्ती थियो त? किन दुर्गा आमाले यति घिनलाग्दो खेल खेलिन्? यो विषयमा तपाईहरूको धारणा के छ त? अब दुर्गा आमा जस्ती पापिनी आमालाई के सजाय दिँदा ठिक होला? तपाईलाई के लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकबिन, राम र कमलालाई छुटाउने यस्ता अपराधिनी पापिनीलाई दया वा धर्म भन्ने कुरा यिनको मनमा, यिनको पेटमा छ होला त? छैन, देख्न सकिँदैन। आखिरमा राम र कमला के नै गल्ती थियो र रामको हतियार कमलालाई बनाइयो? कमलालाई रामको हतियार बनाएर रामसँग जसरी पनि डिभोर्स गराउने र मुना र रामको बच्चा जन्माउने योजना अनुरूप यो नयाँ कुकृत्य गरिएको छ। यो सबै कुकृत्य पापिनी दुर्गा आमाले गरेकी हुन्। आखिरमा किन यस्तो भइरहेको छ त? रामको जिन्दगीमा हरेक घटनाक्रमले नयाँ नयाँ मोडहरू लिइरहेको छ त? विगतमा पनि रामलाई र रामको परिवार, रामका गाउँलेलाई सक्ने धेरै नै घिनलाग्दा खेलहरू नभएका भने होइनन्। कहिले कुन रूपमा त कहिले कुन रूपमा राममाथि प्रहारहरू भइरहेका छन्। तर कमला साथमा हुन्जेल रामको कुनै पनि युद्धलाई उनीहरूले असफल बनाउन नसकिसकेपछि अहिले सबै गुण्डाहरू मिलेर अर्थात् दुर्गा आमा लगायतका केही व्यक्तिहरू मिलेर चाहिँ राम र कमलालाई छुटाउने कोसिस गरेको देख्न सकिन्छ। दर्शकबिन, अब के होला त? अब साँच्चै सधैँका लागि राम र कमला बुहारी सिरियलबाट अन्त्य भएका हुन्, यो भने हेर्न बाँकी नै छ। दर्शकबिन, कतै राम र कमलालाई डिभोर्स गराएर फेरि नयाँ चाल त चालिँदै छैन? तपाईहरूलाई के लाग्छ त? बुहारी सिरियलमा अहिलेसम्म नछुटाइ हेर्ने को को हुनुहुन्छ र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? हाम्रो भिडियो सामग्रीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव भने दिन अवश्य नभुल्नुहोला। दर्शकबिन, तपाईहरू हाम्रो च्यानलमा कहाँ कहाँदेखि जोडिनु भएको छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री के कस्तो लागेको छ त जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। यदि हामीबाट कुनै पनि कमी जोडी भएका छन् भने हामीलाई सल्लाह सुझाव दिएर हौसला प्रदान गरिदिनु होला। साथै बुहारी सिरियलले अपार माया पाइरहेको अवस्थामा फेरि बुहारी सिरियलमा धोकाको धडघडी धोका घडी खेलिरहेको छ। किन धोका भइरहेको छ त? अब के कतै बुहारी सिरियललाई समाप्ति पार्ने खेल त भइरहेको छैन? तपाईहरुलाई के लाग्छ? बुहारी सिरियलले नेपाली समाजमा भए गरेका हरेक घटनाक्रमलाई समेटेर नेपाली नारीहरूको पीडालाई सम्मान गर्दै नेपाली समाजमा भए गरेका हरेक घटनालाई कथा मार्फत पर्दा मार्फत तपाईहरुको माझमा सम्प्रेषण गर्ने कोसिस गरेको छ बुहारी टिमले। बुहारी टिमको यो राम्रो काम समाजमा परिवर्तनको लागि खेलिएको महत्त्वपूर्ण भूमिकालाई तपाईहरुले कसरी लिनुभएको छ त? सो बारेमा पनि तपाईहरुका मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। दर्शकबिन, बुहारी सिरियल अझ उत्कृष्ट बन्नुपर्छ, राम कमला र मुना फेरि मिल्नुपर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई लाइक कमेन्ट सेयर गरेर च्यानललाई सब्स्क्राइब गरेर जोडिन पनि नभुल्नुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हामीलाई झर्को नमानिकन सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, राम कमला र मुना छुट्नु हुँदैन, फेरि अझ सशक्त भूमिका निर्वाह गर्दै अब आगामी दिनमा फेरि जुटेको हेर्न चाहनेहरूले हाम्रो भिडियोलाई लाइक गरेर कमेन्टमा राम कमला र मुना लेखेर जोडिन पनि नभुल्नुहोला। हाम्रो भिडियो सामग्री के कस्तो लाग्यो त? जस्ताको तस्तै आफ्नो प्रतिक्रिया पनि छोड्न नबिर्सिनुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।